नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा जारी गरेको 2083-84 को वार्षिक बजेटको क्रममा 2082 जेठ 15 गते एउटा कर्मचारीको लागि खुसीको खबर आएको थियो। त्यो हो कर्मचारीको तलब बढेको भनेर थियो। अब यसमा चाहिँ कति बढ्यो? 2083 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान प्रकाशन गरेको छ सरकारले। यो हामीले अनलाइन खबरबाट लिएका छौँ। अब यसमा तह, हालको आधारभूत तलब, बढेको तलब, अबको आधारभूत तलब, प्रोत्साहन रकम, महँगी भत्ता र कुल पारिश्रमिक भनेर यहाँ उल्लेख गरेको छ। अब मुख्य सचिवको लागि चाहिँ कुरा गर्दाखेरि हालको आधारभूत तलब भनेको 77,211 हो, बढेको 7721 हो। त्यसै गरी अबको आधारभूत तलब भनेको 84,932 हो, प्रोत्साहन रकम त्यसको 10% 8493, महँगी भत्ता 5,000 गरी 98,425 पुगेको छ मुख्य सचिवको। सचिवको तलब अहिलेको आधारभूत 72,082, बढेको 7208, अबको आधारभूत 79,290, त्यसको 10% प्रोत्साहन रकम दिने हुनेछ 79,119, 5,000 महँगी भत्ता गरी 92,219 रुपियाँ पुगेको छ। सहसचिवको कुरा गर्दाखेरि अहिलेको आधारभूत 56,787, त्यसै गरी अब बढ्ने 10%ले बढ्दाखेरि 5678, नयाँ पुग्ने अब 62,465, त्यसको 10% प्रोत्साहन 6246, त्यसमा 5,000 महँगी भत्ता गरी 73,712 रुपियाँ। उपसचिवको 48,737 अहिले छ, त्यसको 10% बढ्दाखेरि 4873 बढ्छ र त्यो दुईवटा जोड्दाखेरि चाहिँ अब हुने भनेको आधारभूत तलबमान 53,610 हुन्छ, त्यसको 10% प्रोत्साहन रकम 5361, त्यसमा 5,000 महँगी भत्ता गरी 63,971 पुग्छ। त्यसरी अधिकृतको कुरा गर्दाखेरि 43,689 छ, त्यसको 10% बढ्ने 4368 बढ्दाखेरि 48,057 पुग्छ, त्यसको 10% प्रोत्साहन भत्ता 4805 हुन्छ, 5,000 महँगी भत्ता गरी 57,865 पुग्छ अधिकृतको। नासुको कुरा गर्दाखेरि 34,730 रुपियाँ अहिलेको आधारभूत छ, त्यसको 10% 3473 बढ्छ र त्यो बढ्दाखेरि 38,203 पुग्छ। 38,203को 10% प्रोत्साहन भत्ताको रूपमा दिँदाखेरि 3820 हुन्छ, त्यसमा 5,000 महँगी भत्ता र गर्दाखेरि 47,023 रुपियाँ नासुको तलब पुग्छ। त्यसरी खरिदारको कुरा गर्दाखेरि अहिले 32,902 रुपियाँ रहेको छ, त्यसमा तपाईँको 10% बढेको 3290, त्यसमा त्यो दुईवटा गर्दाखेरि 36,191 पुग्यो, त्यसको 10% प्रोत्साहन भत्ता 3600 तपाईँको 19 पुग्यो र त्यसमा 5,000 महँगी भत्ता गर्दाखेरि 44,810 पुग्यो। कार्यालय सहयोगीको कुरा गर्दाखेरि 27,611, त्यसपछि यसको मेन 10% बढ्दाखेरि 2761, 30,372 पुग्यो। 30,372को 10% प्रोत्साहन भत्ता त्यो गर्दाखेरि 5,000 महँगी भत्ता गर्दाखेरि 38,409 रुपियाँ पुग्यो। यसरी चाहिँ नयाँ तलबमान आएको छ। यो चाहिँ प्रायः जसो निजामती सेवाको हकमा हुन्छ र त्यही अनुसार अन्यको हकमा नि यही अनुसार हुन्छ, त्यो क्याटेगोरी अनुसार हुन्छ।